गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुच्दै जारीमा, कहिले सुख हुने होला यो गोठाले जीवनमा, यस्तै रहेछ हाम्रो करिमा।
यति मिठो गीत, यो ठाउँ त्यस्तै छ, यो ठाउँको प्रभाव पनि होला। हामी यति बेला अर्घाखाँचीको सन्धिखर्क नगरपालिका भित्र रहेका छौँ। यो अर्घा दरबारको केही आसपासमा छौँ। यो ठाउँ अझ विशेष गरी मसुरपाटा भनेर चिनिन्छ। यो ठाउँमा हामी एकजना यस्तो साथीलाई भेटाएका छौँ जसले यति मिठो गीत गाउनुभएको छ। यो ठाउँ पनि त्यस्तै छ, त्यो ठाउँको प्रभाव पनि होला। हामीले अब चाहिँ उहाँको सम्पूर्ण गीतहरू पनि सुन्नेछौँ। धेरै गीतहरू मिठो तरिकाले गाउनुहुन्छ। उहाँका गीतहरू सामाजिक सञ्जालमा त्यस्तै धेरै चर्चा पनि कमाइरहेका छन् उहाँले गाएका गीतहरू। र हामी ती गीतहरू सुनेकै आधारमा उहाँलाई भेट्न कपिलवस्तुबाट अर्घाखाँचीमा आइपुगेका छौँ। सुरुमा चाहिँ तपाईँको नाम, आफ्नो परिचय दिनुहोस्, त्यसपछि अरू कुराकानी गरौँ।
मेरो नाम चाहिँ बिशाल विश्वकर्मा। मेरो टिकटकमा बिशाल सङ्गीत भनेर छ। यदि हजुरलाई गीत सुन्ने मन लाग्यो भने थप यस्तो गीत चाहिँ मैले गाइरहेको थिएँ, सानोदेखि पनि गाउँथेँ, अहिले पनि गाइरहेको छु। आज चाहिँ कपिलवस्तुदेखि आउनुभएको रहेछ दाईहरू, त्यसलाई धेरै धेरै धन्यवाद उहाँहरूको यो मायालाई। अनि त्यही नै हो।
ओके, यो तपाईँको गीत त अब धेरैले साथीहरूले टिकटकहरू लगायतको सामाजिक सञ्जालमा सुनिरहनु भएको छ, देखिरहनु भएको छ। तपाईँहरूको अझ यो डाँडा काँडाहरूमा बसेर गीत गाएको गीत होइन, त्यस्तो गीतहरू धेरै देख्नुभएको छ, धेरैले माया पनि गरिदिनु भएको छ।
गर्नुभएको छ, सबजनाले हेर्नुहुन्छ, लाइक कमेन्टहरू गरिदिइराख्नुहुन्छ।
हजुर, सुरुमा चाहिँ तपाईँले अलिकति यस्तो गीत गाउन थालेको चाहिँ कहिलेबाट हो, त्योबाट सुरु गरौँ।
त्यो त मैले सानोदेखि गाइरहेको थिएँ, तर यति भन्छ मैले बच्चादेखि चाहिँ गुनगुनाउने चाहिँ गर्थ्यौँ। हाम्रो हरदाई पनि हुनुहुन्छ, हरदाईसँग हामीले सानो सानो जङ्गलमा जाने, स्कुल जाने बेलामा स्कुलका तिनी कार्यक्रमहरूमा यस्तै गरी गरी अहिले मौसममा पनि गाएँ मैले, यस्तै गरी अहिले तक गाइरहेको छु, सानोदेखि नै गाउँथेँ।
हजुर हजुर, यो अर्घाखाँचीको यो यति अग्लो ठाउँमा हुनुहुन्छ होइन, यो ठाउँमा तपाईँलाई बढी कस्तो गीत, कस्तो प्रकारको गीत बढी गाउनुहुन्छ?
हजुर, म चाहिँ लोकदोहोरी यस्तै गीतहरू हुन् आफ्नो गाउँठाउँमा गाइने, अनि अब यस्तै लोकदोहोरी चलिरहेका छन्, यिनी नै गाइरहेको छु।
हजुर, सुरुमा हजुरले गीत गाउनुभयो, मलाई चाहिँ अझै धेरै गीत सुनौँ सुनौँ जस्तो लागिरह, अझै एउटा गीत सुनौँ, त्यसपछि अरू कुराकानी।
कपालु कोरेर हे कसरी जाने हो मायालाई छोडेर, धनको भारी बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपालु कोरेर। Thank you.
कति मिठो गीत छ, पछाडिबाट त्यस्तै चिसो चिसो पनि हावा पनि आइरहेको छ, सँगै मलाई चाहिँ हजुरको गीतले त्यत्तिकै जति हावाले छोइरहेको छ त्योभन्दा अझ धेरै पनि छोइरहेको छ। अब चाहिँ हामी थोरै पारिवारिक कुराकानी गरौँ, त्यसपछि हामी सबै कुराकानी गर्नेछौँ। अनि परिवारमा को को हुनुहुन्छ?
मेरो एकजना बहिनी, बुवा, त्यसपछि आमा, त्यसपछि म, भाइ, पाँचजना छौँ हामीहरू।
के छ पारिवारिकको अवस्था अहिले त यति धेरै अब हजुर धेरैले पनि चिन्नुहुन्छ, अहिले परिवारको अवस्था के छ, कस्तो छ, के गर्नुहुन्छ?
हजुर, परिवारको अवस्था त अब त्यस्तै छ। अब भाइ इन्डियातिर छ, बाबा कतारमा हुनुहुन्छ, म चाहिँ अहिले भर्खर क्लास 12को एक्जाम दिएर अब दोधारमा छु, कता जाने के गर्ने भन्ने खालको छ। अब अहिले त गाउँठाउँमै छु, अब 10 तक हेरौँ, यतै उतै भुलिन्छ, त्यसपछि अब त्यही।
अब यति राम्रो गीत गाउन सक्ने मान्छे, क्षमता भएको मान्छे अन्य कुनै क्षेत्रमा जानभन्दा त गीत सङ्गीतमै गएको अझ अवश्य राम्रो होला।
हजुर हजुर, अवश्य राम्रो त होला, तर अब कताबाट जाने के कहाँ जाने भन्ने कुराहरू पनि हुन्छ।
हजुर
अब सिधै अब पैसा खर्च गरेर जाने त्यस्तो लगन छैन।
हजुर हो।
अब सिधै पैसा खर्च हुन्छ नि त मान्छेहरू, पैसा गीत रेकर्डिङ गर्न जाने लेखिदिने, अब त्यस्तो चाहिँ छैन। अब चाहिँ अब हामीले बाटो पाए जाने खालको हो हामीहरू चाहिँ अब होइन। अब त्यस्तो त अब बाटो साटो अब कतै कतै यसो भएछ भने हेरौँला, नै भने त अब त्यो परदेशतिरै अब जानुपर्ने हुन्छ।
अनि यो यति हजुरले टिकटक कहिले खोल्नु भएर अलिकति बढी चिन्न लागेको कहिलेबाट हो?
मेरो चाहिँ टिकटक चाहिँ मैले धेरै पुरानो पहिलेदेखि नै खोलेको हुँ।
हजुर
मैले चाहिँ के छ भन्दाखेरि मैले भ्लग पनि बनाउँछु। मलाई चाहिँ अब गीत गाउनेबाट नि चिन्नुहुन्छ, भ्लगबाट नै उत्तिकै चिन्नुहुन्छ मलाई। फेरि बिशाल भ्लग्स भनेपछि धेरैले चिन्नु नै हुन्छ।
हजुर
अब दुईतिरबाट चिन्नुहुन्छ, यतिखेर भन्दा त एक वर्ष जति भयो होला। अब गीत गाएर हाल्नु लागेको त मैले धेरै भएनन्, भ्लग चाहिँ मैले त धेरै चाहिँ भ्लग हाल्नु लागेको त भ्लगबाट चिन्नुहुन्छ धेरैले।
ए हजुर। अझ उता त्यो गीत सङ्गीतको भन्दा अझै ब्लगबाट धेरैले चिन्नुहुन्छ।
भ्लगबाट चिन्नुहुन्छ। हजुर
भनेपछि गाउँघरमा अहिले पढाइ पनि +2 को इक्जाम दिएर यता गीत सङ्गीतमा पनि अथवा सामाजिक सञ्जालमा कन्टेन्टहरू बनाउनु त्यस्तो पनि गर्नुहुन्छ।
हजुर, त्यस्तो पनि चलिरहेको छ अहिले, त्यसमै भुलिरहेको छु अहिलेसम्म।
हजुर। अनि अब यति राम्रो गीत गाउनुहुन्छ, कहीँ कतिबाट गीत रेकर्डिङ गर्नको लागि त्यो अवसरहरू अझै आएको छ कि छैन?
त्यस्तो कमेन्टबाट भन्नुहुन्छ, हेलो भन्नुहुन्छ, अनि गीत सिगरेट गर्नु भन्नुहुन्छ। अब फेरि के गर्नु त्यो हुन्छ, फेरि गीत गाउँदै गाउँदै फेरि राम्रो लाग्यो, एकदम राम्रो छ तिम्रो भन्छ। अनि फेरि फेरि ट्याक्कै त्यसमा फेरि जहाँ पनि ट्याक्कै पैसा कुरो आइहाल्छ, त्यहाँ आर्थिक कुरो जोडिहाल्छ। त्यसो भएपछि फेरि अब त्यस चाहिँ अब थोरै 10-12 हजार भन्नुहुन्छ, त्यतिमा फेरि त्यसमा पैसा लगानी लगाइहाल्न पनि भएन, नजानिकन नबुझिकन होइन। त्यही भएर त्यस्तो अफरहरू त आइरहेको हुन्छन्, तर त्यस्तो चाहिँ म गएको अझै लगन लागेको चाहिँ छैन। अब
हामीले गीत सङ्गीततर्फ नै फर्क्यौँ। कस्तो हजुरलाई चाहिँ कुन गायक गायिकाको बढी गीत मनपर्ने अथवा तपाईँलाई मनपर्ने गायक गायिका को हुनुहुन्छ?
हजुर, मैले त धेरै खेम सेन्चुरीकै सुन्छु, प्रकाश सपुतकै सुन्छु, विक्रम परियार, मैले त लगभग राजु परियार धेरै सबैको सुन्छु। मैले त पुरानो पुरानोदेखि लिएर अहिलेसम्म सबैको सुन्छु।
अलि बढी मनपर्ने गायकको एउटा तपाईँले मनपर्ने एउटा गायकको गीत सुन्नु।
खेम सेन्चुरी दादा गाइरहेको हुन्छु।
विगत 18 वर्षदेखि दन्त सेवा दिइरहेको फेमिली डेन्टल केयर सेन्टर प्राली, 4 नम्बर तौलिहवा रोड, पश्चिमपट्टिको पहिलो गल्ली, कपिलवस्तु। दन्त उपचारको क्षेत्रमा आधुनिक गुणस्तर र विश्वसनीय सेवाको एकमात्र भरपर्दो प्रतीक। विशेषज्ञ सेवा प्रदान गर्न इजाजत पाएको संस्था प्रदेशकै उत्कृष्ट केन्द्रका रूपमा परिचित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि र उपकरणको प्रयोग गर्दै सामान्यदेखि जटिल उपचारसम्म अनुभवी र विशेषज्ञद्वारा सुरक्षित र वैज्ञानिक मापदण्ड अनुसार दन्त उपचार सेवा प्रदान गरिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालका दन्त विभाग प्रमुख डाक्टर नारायण पोखरेल र सिनियर डेन्टल हाइजेनिस्ट कृष्ण पोखरेल लगायतका विशेषज्ञ डाक्टरद्वारा उपचार गरिन्छ। मोबाइल 9857052969।
सानो तिमी सुख र सैलाको फरक हुन्छ, गरिबी दैलाको आँगनीमा तुलसी सारेको। सानो तिमीले दुःख पिर मान्छौ कि, सानो सानो घर छ मेरो त पाठीले बारेको। Thank you.
यति मिठो गीत गाउनुहुन्छ हजुरले, दोहोरी गाउनुहुन्छ कि नै?
दोहोरी पनि गाउँछु मैले अहिले यहाँ एउटा लोकतारा भन्ने ठाउँमा त्यहाँ दोहोरी गाएर मैले दोहोरी पनि सुन्छु, गाउँछु पनि।
मैले हजुरको त्यो टिकटकमा लुम्बिनी लोकतारामा गएको देखिरहेको थिएँ, त्यहाँ चाहिँ दोहोरी गाउन जानुभएको?
अनि उहाँ गएको चाहिँ थिएन मैले, यहाँ अडिसन थियो, त्यो अडिसनमा चाहिँ मैले यहाँ गाएको थिएँ यहाँ मुसलघाटमा।
ए अनि अडिसनबाट के भइयो?
त्यस्तो अब त्यस्तो भइएन भइएन अब केले भइएन भइएन, तर हुन चाहिँ भइएन।
सेलेक्ट भइएन? हजुर,
अब धेरै कुराहरू थिए, अब हो धेरै धेरै कुराले प्रभाव पारेको थिएँ, अब भयो, भइएन भनेपछि सकियो।
धेरैले प्रभाव पार्यो होला। हजुर हजुर। अनि यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको साथीहरूले पनि गीत गाउनुहुन्छ कि तपाईँ मात्रै हो?
होइन, मेरो साथीहरू सबैले गाउँछन् गीत बजाउने नाच्ने त हाम्रो सबैजनाले छ। अब त्यहाँ गाउँ त्यस्तै छ हाम्रो त।
हजुर
यो अर्घा भनेपछि अब यो लोकसङ्गीतमा पनि धेरैजना मान्छेहरू रमाउन चाहनुहुन्छ, ठाउँै रमाइलो छ यहाँको, सबैजना गीत गाउने नर्मल त्यस्तो भइरहेको हुन्छ, सबैजनाले गाउनुहुन्छ।
हजुर। हावापानीले पनि त्यो प्रभाव पार्छ।
पार्छ पार्छ।
अनि गाउँघरतिर यो अलिकति यो त दोहोरी गाउने त्यस्तो छ कि छैन? पहिला पहिला अलिकति रोदी बस्ने टाइपको हुन्थ्यो नि, त्यस्तो आजभोलि हुन्छ कि हुन्न? या त
त्यस्तो चाहिँ हुन्न अहिले, कहिले कसो तिजको बेला छ, बेला बेला तिजमा चाहिँ अब यसो मिल्यो भने त्यस्तो गाउन सकिन्छ, तिजमा गीत गाउँदै गाउँदै।
अब तिज पनि आउँदैछ।
अहिले पनि गाइरहेको गाउनु त तिज 1 गतेदेखि लगाइहाल्यो, त्यहाँदेखि बेला बेला राम्रो भइरहेको हुन्छ, त्यति बेला चाहिँ गाइन्छ हामीहरू सबैजना, रमाइलो चाहिँ हुन्छ।
ए हजुर, भने रमाइलो चाहिँ हुन्छ।
अब
अब तपाईँको पढाइलाई चाहिँ कन्टिन्युटी दिने कि अथवा यी गीत सङ्गीतलाई पनि दिने कि अवसर आयो भने चाहिँ जान तयार हुनुहुन्छ?
अवसर आए त गइन्छ, तर यो पढाइको चक्करमा चाहिँ अब मलाई पढाइ चाहिँ पुग्यो जस्तो लाग्छ मलाई।
हजुर।
अब मेरो हिसाबमा मलाई चाहिँ पढाइ पुग्यो
घरको बाबा मम्मीले के भन्नुहुन्छ, गीत सङ्गीततिर जा बाबु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन। बा आमा त अब हामीले मैले जे गर्छु भने नि ओके हो, बा आमा त मेरो मैले जे भन्छु भने पनि नै भन्नु
भनेपछि घर परिवारबाट सपोर्ट चाहिँ छ।
छ, सपोर्ट चाहिँ हुन्छ।
घर परिवारबाट सपोर्ट नभइकन त अब तपाईँ आफूले सफलता पनि प्राप्त गर्न सकिन्न।
सकिन्न त, बा आमाको आशीर्वाद चाहियो नै।
हजुर,
त्यस्तै भाइ पनि सपोर्ट गर्छ। अब इन्डियातिर छ आफू पनि, मैले पढ्छु भने पढाउँछु भन्छ, यस्तै कुरा चाहिँ भइरहन्छन्।
भनेपछि भाइलेसम्म सपोर्ट गर्नुहुन्छ, आफूले उता काम गरेर भए पनि दाइलाई चाहिँ।
त्यो चाहिँ हुन्छ। मेरो साथीहरू पनि त्यस्तै होइन, भाइ सबै मेरो सबै पात्रबाट त्यस्तै छ क्या, सबजनाले नाइ यसो उसो चाहिँ हुन्न।
तपाईँको त्यो टिकटक हेर्ने धेरैलाई पनि थाहा हुनसक्छ, तपाईँहरू चाहिँ कहिले मादल लिएर यो डाँडा काँडातिर गइरहेको हुनुहुन्छ, त्यता गीत गाएको हुनुहुन्छ, अनि त्यो चाहिँ धेरै साथीलाई पनि थाहा होला।
हजुर थाहा छ, थाहा छ सबैले त्यही गायक। म अब गायकी पनि उत्तिकै भयो, अनि भलङको पनि अलि हल्का हल्का भ्यू चाहिँ जान्छ, भलङबाट पनि चिनिन्छ, उसबाट पनि चिनिन्छ।
हजुर। अनि तपाईँ गीत लेख्ने त्यस्तो गर्नुहुन्छ कि नै?
अब आवश्यकता परे लेखिन्छ पनि, तर अहिले चाहिँ म लेखेर बस्दिनँ, आवश्यकता पर्छ लेख्छु।
भनेपछि अहिलेसम्म गीत चाहिँ लेख्नु भएको छैन,
अस्ति नै एउटा लेखेको थियो, त्यो चाहिँ अब कता गयो कता गयो, अब त्यस्तै त्यस्तै भयो, छैन त याद चाहिँ छैन।
त्यो याद छैन? भनेपछि अब गीत चाहिँ अब त्यो परेको खण्डमा चाहिँ गीत लेख्न सक्छु जस्तो पनि लाग्छ।
सकिन्छ त, सकिन्छ, उयो क्षेत्रमा लगाइसकेपछि गर्दा गर्दै हुन्छ त, त्यतिको विश्वास चाहिँ छ।
हजुर। हामी चाहिँ अझै एउटा धेरैभन्दा धेरै गीत सुन्छौँ, किनकि तपाईँको यो क्षमतालाई चाहिँ हामीले चाहिँ धेरै माझ चाहिँ पुर्याउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो र त्यसैले हामीले धेरै कुराकानी भन्दा पनि धेरै गीत सुन्छौँ। फेरि अझै एउटा गीत सुनौँ।
हुन्छ। हे जब माया छुटेको निदो भो, छुटेको निदो भो, न घाम लायो न पानी बिदो भो, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। Thank you.
यो लोकगीत बाहेक अरू कुनै गीत गाउनुहुन्छ? अन्य अन्य अरू विधाको कुनै गीत?
यस्तो अरू विधाको त त्यस्तो गाउँदिनँ म, त्यस्तो त याद छैन। अब कतिकै हल्का हल्का ऱ्यापहरू अब त्यस्तो भएकै हानिन्छ त्यो सोह्र सोह्रिया, तर त्यस्तो चाहिँ गाउँदिनँ
बढी चाहिँ लोकदोहोरी नै मनपर्छ र त्यस्तै नै गाउनुहुन्छ।
म, लोकधोरी नै गाउँछु त्यस्तो।
अब चाहिँ हामी चाहिँ अझै एक दुईवटा गीत सुनौँ, त्यसपछि हामीले यो कुराकानीलाई अन्त्य गर्नेछौँ। किनकि अझै हामी चाहिँ पछि कुनै समय चाहिँ अलिकति समय मिलाएर अझ विस्तृत कुराकानी पनि गर्नेछौँ।
हुन्छ।
अझै एक दुईवटा गीत सुनौँ।
छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छाडेर गइहाल्यौ बाँचेको छु धन्न, ए तिम्रो जिन्दगीमा छैन म हुने पनि भइन म, अझै नि मिल्छ र दिलमा बसु भन्न। Thank you.
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।
तब अब तपाईँहरूको साथीहरूलाई अझै एक दुईपटक सम्झ्यौँ होइन, साथीहरूसँग धेरै भिडियोहरू पनि हामीले देख्थ्यौँ, थोरै साथीहरूसँग कस्ता गीत गाउनुहुन्थ्यो त्यो कुरा पनि?
हजुर हजुर। साथीहरूसँग पनि अब हामी भिडियो बनाउने क्रममा हिँडिरहेका हुन्छौँ।
हजुर
साथीहरू पनि सहयोग गर्नुहुन्छ, साथीहरूले पनि मजाकै हुनुहुन्छ। अब एउटै एउटै भइसकेपछि सबैजना रमाइलै छौँ। त्यतिर चाहिँ अब गीतहरू चाहिँ लोकविधाै गाइन्छ। अब हाम्रो त जे भए पनि चल्यो, तिजकै मात्र लान त नाचिदिन्छौँ। अब सालेजोहरू यस्ता यस्ता अब मिसाज गरेर सबैजना रमाइलो गर्ने, यसो गरेर चाहिँ साथीहरूको साथ पनि छ। अनि जिन्दगी पनि अहिले रमाइलै छ भनौँ अहिलेसम्मलाई। अब भोलिको त के थाहा र।
हजुर, साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ।
साथीहरू एकदम सहयोग छ साथीहरूको।
अनि कस्ता कुनै एउटा गीत साथीहरूसँग गाइदिएको गीत साथीहरूलाई सम्झेर पनि त्यो गीत चाहिँ गाइदिनु न कुनै गीत।
साथीहरूलाई अब ट्याक्कै त्यस्तो गीत त छैन, तर उहाँहरूसँग गाउँदै जङ्गल पाखा त्यस्तै चाहिँ मैले एउटा गाउँछु।
हजुर, गाएको। हजुर,
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुच्दै जारीमा, कहिले सुख हुने होला यो गोठाले जीवनमा, यस्तै रहेछ हाम्रो करिमा।
कस्तो मिठो गीत। अनि तपाईँहरू स्कुल जाने बेलामा कति टाढा थियो स्कुल?
हजुर। स्कुल त हाम्रो 10-15 मिनट जति लाग्थ्यो, तर हामी अलि छिटो गएर चाहिँ बाटोमा भुल्दै यस्तो गीत गाउँदै आज के गर्ने कसो गर्ने भन्ने खालको चाहिँ कुराहरू गरिरहेको रमाइलो हुन्थ्यो।
हजुर हजुर, र स्कुल जाँदा पनि रमाइलो हुन्थ्यो। त्यो स्कुल जाँदाखेरिको सानसानाको त्यो स्कुल जस्तै +2 भन्दा पनि अझ पहिलाको त्यो पलहरू ए सम्झौँ न। कतिजना साथीहरू बढी मिल्नुहुन्थ्यो?
हामीसँग त साथीहरू त मेरो जो पनि मिल्नुहुन्छ।
हजुर
म चाहिँ अलिक छोरी मान्छेसँग कम बोल्छु, केटाहरूसँग चाहिँ अब साथीहरूसँग छोरा मान्छेहरूसँग चाहिँ राम्रै हुन्छ मेरो, जहाँ पनि एउटो भन्ने हुन्न, ग्रुपै मिल्छ।
हजुर, अझ मिल्ने साथीहरूको कुनैको नाम लिन सकिन्छ?
अब हाम्रो अभय हरि गाउँघरमा त यिनी भए, उहाँ चाहिँ अब स्कुलमा चाहिँ हाम्रो सन्दीप थियो लास्ट 12सम्म, अरू त फेरि त्यस्तै समस्या आएर परीक्षा बोर्डले त्यस्तै गरिदियो सिस्टमले, एनजी सिस्टमले अब सबैजना त्यो 10मै छुटे।
हजुर हजुर
हामी चाहिँ अलि 12मा आउनुसम्म चाहिँ अलिक कमै थियौँ। त्यतिर चाहिँ अब साथीहरूको याद चाहिँ आउँथ्यो, सबैजना मिल्ने मिल्ने साथीहरू हुनुहुन्थ्यो सबैजना।
हजुर।
तर एनजी सिस्टमले चाहिँ हामीलाई एकदमै गाह्रो बनायो।
अनि अझ अब चाहिँ एउटा स्कुल जाने बेलामा हजुरले गाउने गीतहरू त्यस्तो पनि कुनै?
स्कुलमा जाने बेलामा त त्यस्ता मैले एउटा स्कुलमा सुरुमा गीत गाएको थिएँ, अशोक दर्जी गीत एउटा कार्यक्रममा चाहिँ मन बिनाको धन ठुलो भन्ने गीत चाहिँ मैले सुरुमै गाएका थियौँ हामीले।
हुन्छ, सुनौ। सुनौ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि हजुरहरू कुनै त्यस्तो स्कुलमा हुने अथवा गाउँघरमा कुनै कम्पिटिसनहरू त्यस्ताहरूमा भाग लिनुहुन्थ्यो?
लिन्थ्यौँ त्यो त। अब चाहिँ मेरो उसमा चाहिँ 3-4 चोटि मात्र भयो क्या त्यो गीत गाउने कार्यक्रम चाहिँ, त्यसमा चाहिँ मैले लिएको थिएँ।
हजुर, के के पोजिसन आउनुहुन्थ्यो, कुन कुन पोजिसन?
अब पोजिसन त म कहिलेकाहीँ अब स्कुल गइन्थेन पुरस्कार बुझ्ने बेलामा,
हजुर, नै हो त्यो गीतको कम्पिटिसनको।
त्यसमा ऊ चाहिँ स्कुल नगएपछि अब कहाँ ऊ हुने, त्यस्तै हुन्थ्यो।
ए
अब त्यस्तो चाहिँ फर्स्ट सेकेन्ड यस्तै यस्तै आइरहन्थ्यो।
कहिलेकाहीँ त्यस्तो कम्पिटिसन भाग लिँदाखेरि केही नभएको अथवा दुःखी भएको त्यस्तो क्षण?
त्यस्तो पनि हुन्छ नि। अब प्रत्येक ठाउँमा जहाँ कतै एकनासले हेरिन्छ भने त हुन्न, सबैलाई मनपर्छ भन्ने त हुँदैन मान्छेलाई।
फेरि सधैँ सफल होइन्छ भन्ने पनि छैन।
अब सधैँ सफल भन्छ भने हुन्न। त्यस कारणले चाहिँ कहिले कस्तो अब त्यस्तो भइहाल्छ, सधैँभरि सफलता हात पारेको त को होला र यो दुनियाँमा। त्यस्तो मेरो जीवनमा पनि भयो।
अनि त्यस्तो कुनै अलिकति दुःखद क्षणहरू अथवा घरको परिवारको अथवा कुनै पनि त्यस्तो दुःखद क्षणहरू तपाईँलाई याद भएको?
यो चाहिँ एकदमै मलाई चाहिँ दुःख लागेको अथवा दुःख भएको छैन त्यस्तो कुनै छ?
त्यस्तो त अब धेरै छन्। अब मेन गरी त यो समस्यामा यो उमेरसम्म आइपुग्दाखेरि त विशेष गरी त आर्थिकमै जान्छ ध्यान। अब आर्थिक पनि अब धेरै कुराहरू हुन्छ नि त घर परिवारमा यताउति ऋण व्यवहार सबै कुराहरू सोच्दा सोच्दै चाहिँ त्यसो त अब त्यो त नर्मल नै हो। अब पिटिएपछि न रातो फलाम भएर पिटिएपछि न बलियो हुने हो, आकार आउने हो भने जस्तै मेरो जीवनमा पनि त्यस्तो दुःखहरू हुन्छन्, छन् नै।
अनि खुसी भएको छैन?
अब खुसी पनि छन्। अब बाबा इन्डिया जाँदा पनि आँसु आउँछन्, दुःखी भइन्छ, भाइहरू इन्डिया जाँदा पनि दुःखी आँसु हुन्छन्, आउँदाखेरि खुसी भइन्छ।
फेरि खुसी
त्यही नै हो अब खुसी दुःख आँसु
हुन्छ। अब अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि हामी चाहिँ बिदा हौँला।
हुन्छ। अब चाहिँ के गीत गाउने भन्ने कुरा, मैले चाहिँ एउटा जातीय खालको एउटा गीत गाउँछु राज परियार दाजुको।
हुन्छ। कि त्यो त्यसलाई फेरि मलाई सोध्न चाहिँ साँच्चै मलाई अघि नै मैले सोचिरहेको थिएँ, मलाई आफूलाई चाहिँ अलिकति अनकम्फर्टेबल भएर चाहिँ मैले नसोधे, यो नसोध्दै ठिक होला भनेर कि मैले यो जातीय कुरा चाहिँ नलिउँ, किनकि त्यो कुरा लेख्दाखेरि भ्युज त आउला तर म्यासेज नराम्रो जाला भनेर चाहिँ नसोधेको। हुन्छ, तपाईँले त्यो आफ्नो तरिकाले गाउनु।
कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु, यो खलीको पानी कहीँ नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु, यो खलीको पानी कहीँ नखानु मैले छोको छु। राज परियार दाजु अग्रजले सम्झिएर गाउन चाहन्छु।
हस्, अब यो यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको यो क्षमता अझ बढ्दै जाओस्, अझै निखारता हुँदै जाओस् र तपाईँको आगामी यो जीवन चाहिँ सुखमय बनोस्, हामीले त्यो कामना पनि गर्छौँ र हामीबाट हुने सहयोग त्यसको लागि हामी सधैँ तयार पनि छौँ।
हजुर हजुर, thank you,
तपाईँले हाम्रो लागि यति समय पनि छुट्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
thank you.
विशालको यो क्षमता, यो प्रतिभा तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। तपाईँहरूलाई पनि उहाँलाई सहयोग गर्न अथवा उहाँहरूको यो प्रतिभालाई अझ निखारता ल्याउन कुनै त्यस्तो मन छ, तपाईँले सक्नुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ आफैले उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ, सँगै हामीलाई पनि सम्पर्क गरेर हामीले पनि तपाईँलाई उहाँसँग चाहिँ पुर्याउन सक्नेछौँ। स्क्रिनमा उहाँको नम्बर पनि हामीले राखिदिनेछौँ। उहाँको घर अर्घाखाँची सन्धिखर्क नगरपालिकाभित्र पर्छ। तपाईँले यति राम्रो गीत गाउने उहाँलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।